एमाले विभिन्न आरोप लगाएर वर्तमान सरकारको बदनाम गर्ने प्रयास गरिरहेका बेला मन्त्री परिषदले राष्ट्रिय सभामा मनोनित हुने तीनजनाको नाम सिफारिस गरेको छ। सरकारले गोपाल बस्नेत, कृष्णप्रसाद पौडेल र चाँदनी जोशीलाई मनोनयनको सिफारिस गरेको हो। एक महिलासहित तीनजना सरकारको सिफारिसमा राष्ट्रपतिले राष्ट्रिय सभामा मनोनयन गर्ने प्रावधान संविधानमा उल्लेख छ। बस्नेत झापा काङ्ग्रेसका पूर्व सचिव हुन्। पौडेल काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिवमा कार्यरत छन् भने जोशी काङ्ग्रेस नेता व्यवसायी हुन्। सरकारको यो निर्णयसँगै नयाँ सरकारको नेतृत्व लिन तयार भएर बसेको नेकपा एमाले त्यसलाई रोक्ने विभिन्न जोडबल गरेको स्रोतले जनाएको छ। एमालेका अध्यक्ष केपी ओलीले सरकारले सिफारिस गरेका तीनजनाको नाम राष्ट्रिय सभा सदस्यका लागि अनुमोदन नगर्न राष्ट्रपतिलाई दबाब दिएको एमालेका एक नेताले जानकारी दिएका छन्।